नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा राष्ट्रवादका नाममा दक्षिणपन्थी हावा चल्न खोजेको बताउनु भएको छ। माओवादी केन्द्र सम्बद्ध यङ कम्युनिस्ट लिग नेपाल वाइसिएलको एकता भेलालाई मंगलबार काठमाडौँमा सम्बोधन गर्दै दाहालले देशमा दक्षिणपन्थी हावा चल्न थालेको बताउनु भएको हो। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका दाहालले जनयुद्धले जन्माएका मुद्दाहरू उल्टाउन प्रतिगामी सोच र मनोविज्ञान भएका शक्तिहरू लागि परेको आरोप लगाउनुभयो। हिमाल, पहाड र तराईबीच भावनात्मक एकता पैदा गरेर राष्ट्रिय एकता हासिल गर्न आफू लागि परेको भन्दै उहाँले अन्धराष्ट्रवादको वकालत गरेर गणतन्त्र उल्टाउने प्रयास भइरहेको बताउनुभयो। सरकार स्थानीय निर्वाचनको मिति घोषणाको अन्तिम तयारीमा रहेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले सरकार संविधान कार्यान्वयन गर्न प्रतिबद्ध रहेको र छिट्टै स्थानीय तहको निर्वाचनको मिति घोषणा हुने उल्लेख गर्नुभयो।
निर्वाचनतिर देशलाई लैजानको निम्ति प्रयास गरेको छु, त्यो पनि तपाईहरुलाई थाहा छ। तर यो निर्वाचन सामान्य निर्वाचन हुँदै छैन, किनभने एक थरी यही निर्वाचनको प्रक्रियाबाट एकैचोटि केन्द्रको मात्रै निर्वाचन गरेर सङ्घीयतालाई उल्ट्याउने, यही निर्वाचनको प्रक्रियाभित्रबाट यसलाई असफल पारेर गणतन्त्र उल्ट्याउने, यही निर्वाचनको प्रक्रियाबाट अनि तपाईको चाहिँ समानुपातिक समावेशी भएर जो सामाजिक न्यायको कुरा गरिएको छ त्यसलाई उल्ट्याउने कोसिसमा छन्। हामीले त्यसको रक्षा गर्नु छ। त्यसकारण यो सङ्घर्ष एउटा वर्ग सङ्घर्षकै रूपमा छ कमरेडहरू। र तपाईहरुले एकचोटि चाहिँ अभियान थाल्ने र एकचोटि चाहिँ निन्द्राबाट बिउजिने, एकचोटि फेरि दक्षिणपन्थी हावाको प्रतिवाद गर्ने, प्रतिकार गर्ने सङ्कल्प गरिदिनु भयो भने पार्टी तपाईहरुको त्यो पक्षमा खडा छ, पार्टी त्यसको नेतृत्व गर्न तयार छ र पार्टी सम्पूर्ण क्रान्तिकारीहरूलाई एकताबद्ध गर्न तयार छ।
भेलामा माओवादी केन्द्रका नेता मणि थापा, रामचन्द्र शर्मा लगायतका वक्ताहरूले युवाहरूको दबावले मात्रै परिवर्तनका मुद्दाहरूको रक्षा गर्न सकिने धारणा राख्नु भएको थियो। 10 माओवादी घटकहरूको एकतापछि मंगलबार माओवादी निकट 7 युवा सङ्गठनहरूको एकता भेला आयोजना गरिएको हो। गाविस हकित संरक्षण केन्द्र नेपालले सरकारले आफूहरूको मागलाई व्यवस्था गरेको भन्दै आन्दोलनको चेतावनी दिएका छन्। केन्द्रले मंगलबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै आफूले सरकार समक्ष पेश गरेको 5 बुँदे मागलाई सम्बोधन नगरे बिहिबारदेखि देशव्यापी कामकाज ठप्प पार्दै आन्दोलनमा उत्रिने चेतावनी दिएका हुन्। केन्द्रका अध्यक्ष दामोदर रिजालले स्थानीय निकायको निर्वाचन गर्न सरकारले आलटाल गरेको र सम्पूर्ण जिम्मेवारी आफूहरूलाई दिएको, तर आफूहरूलाई व्यवस्था गरिएकाले आन्दोलनमा जान बाध्य भएको बताउनुभयो।
छौँ। विशेष गरी हाम्रो इन्सेन्टिभको सवाल अर्थ मन्त्रालयले रोकेको हुनाले हामीले तुरुन्त त्यसको फुकुवाको लागि माग गरेका छौँ। यदि त्यो फुकुवा भएन भने हामी काम बन्द गरेर सरकारलाई दबाब दिने गरी हामीले निर्णय गरेका छौँ र हामीले 3 दिनको समय राखेर सरकार समक्ष हिजो ज्ञापन पेश गरेका छौँ। हामीले आज र भोलिसम्ममा उहाँहरूले कुनै चासो देखाउनु भएन भने हामी काम बन्द गरेर सरकारलाई दबाब दिने गरी आएका छौँ र यो हाम्रो काम बन्दीबाट विशेष गरी जनताका सेवा प्रवाहमा निश्चित रूपमा अवरोध आउँछ भन्ने त्यो सुनिश्चित छ। तर अवरोध नगरेसम्म नसुन्ने सरकार रहन्छ।
कार्यक्रममा महासचिव मुकुन्द प्रसाद गजुरेलले सरकारले आफूहरूको ज्ञापन पत्रलाई व्यवस्था गर्दै पटक पटकको मागलाई कुनै चासो नदिएकाले 3 दिनको अल्टिमेटम दिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार दलित समुदायले भोग्दै आएको राजनीतिक तथा सामाजिक एवं सांस्कृतिक समस्या समाधानप्रति पूर्ण प्रतिबद्धताका साथ क्रियाशील भएको बताउनु भएको छ। राष्ट्रिय दलित मुक्ति मोर्चाका प्रतिनिधि मण्डलसँग मंगलबार छलफल गर्दै प्रधानमन्त्री दाहालले जात, वर्ण र लिङ्गका आधारमा गरिने विभेद र अन्याय सरकारका लागि सह्य नहुने बताउनु भएको हो। उहाँले दलित आयोगलाई संवैधानिक मान्यता प्राप्त हुनु ठूलो उपलब्धि भएको बताउँदै दलितहरूको विकास र समृद्धिका पक्षमा कार्य गर्दै आएको उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान विकास समितिलाई अझ सक्रिय पारिने जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले लक्ष्मी परियार र अजित मिजारको हत्यामा संलग्नमाथि कारबाहीका लागि छानबिन प्रक्रिया अघि बढेको जानकारी दिँदै पीडितका परिवारलाई उचित क्षतिपूर्ति दिइने बताउनुभयो।
विकास समिति छ, त्यसलाई खारेज गर्ने खालको अभिव्यक्ति सर्कुलर गरेको हामीले पायौँ। त्यसपछि त्यसलाई चाहिँ नि अझ परिमार्जित गर्ने, अझ अपग्रेड गर्ने आवश्यकता छ। दलित समुदायको समस्या भनेको अन्य समुदाय सरह होइन, जातपात, छुवाछुत र सामाजिक विभेद अहिले पनि कायमै छ।
प्रतिनिधि मण्डलले परिवार र मिजारका हत्यारामाथि कारवाही र पीडितलाई क्षतिपूर्ति दिन तथा दलित विकास समिति खारेज नगर्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको थियो। विभिन्न देशमा रिक्त राजदूत तत्काल नियुक्ति गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले विभिन्न देशमा रिक्त राजदूत तत्काल नियुक्ति गर्न सरकारलाई निर्देशन दिएको हो। समितिका सभापति प्रभु शाहले लामो समयदेखि राजदूत रिक्त हुँदा सम्बन्धित मुलुकमा नेपालको कूटनीतिक भूमिका कमजोर भएकाले तुरुन्त नियुक्ति गर्न निर्देशन दिएको निर्णय भएको जानकारी दिनुभयो। हाल 14 मुलुकमा राजदूत रिक्त छन्। अघिल्लो सरकारले सिफारिस गरेका राजदूतको सुनवाई नहुँदै वर्तमान सरकारले फिर्ता लिएको थियो भने त्यसपछि छिमेकी भारत र चीनमा मात्र नयाँ राजदूत भएका छन्। बैठकले अवैतनिक महावाणिज्य दूतलाई स्पष्ट मापदण्डका आधारमा नियुक्ति, मूल्याङ्कन र कार्यप्रगति हासिल हुने गरी काम लगाउन पनि निर्देशन दिएको छ।
त्यसपछि विभिन्न मुलुकहरूमा रहेका अवैतनिक वाणिज्य दूतहरूको भूमिका कतिपय स्थानमा निष्क्रिय प्राय रहेको, कतिपय मुलुकमा वाणिज्य दूतको स्थान खाली रहेको र कतिपय मुलुकमा नयाँ नियुक्तिको आवश्यकता अनुभव गरिएको पाइएकोले निष्क्रिय रहेकोलाई सक्रिय गराउन, खाली रहेको स्थानमा आवश्यकताको पहिचान गरी नियुक्त गर्न, साथै अवैतनिक वाणिज्य दूत नियुक्त गर्दा अवैतनिक वाणिज्य दूत नियमावली 2039मा तोकिएको मापदण्डको अक्षरशः पालन गरी नियुक्त गर्न र नियुक्त भएका अवैतनिक वाणिज्य दूतहरूले गरेका कार्यहरूको प्रत्येक वर्ष वस्तुगत मूल्याङ्कन गरी प्रभावकारी तरिकाले काम गर्न नसक्ने व्यक्तिको कार्यविधि नथप्न तथा देशको आवश्यकताको आधारमा मात्र अवैतनिक वाणिज्य दूत राख्ने वा नराख्ने निर्णय गर्न नेपाल सरकार परराष्ट्र मन्त्रालयले निर्देशन दिने।
बैठकमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले राजदूत नियुक्ति छिटोभन्दा छिटो गर्ने तयारीमा सरकार रहेको जानकारी गराउनु भएको थियो। उहाँले छिमेकी मुलुकसित सम्बन्ध विस्तार र वैदेशिक रोजगारीमा रहेका नेपालीको हित र सुरक्षा गर्न आफूहरूले उच्च प्राथमिकता राखेको उल्लेख गर्दै भारत र चीन प्रस्त भएर सरकार चलेको भन्ने टिप्पणीमा विश्वास नगर्न आग्रह गर्नुभयो।
अब राजदूतको सम्बन्धमा मैले भनिहालेँ, यो ढिला भएकै हो, अब ढिलाइ हुँदैन, एनी टाइम यसको चाहिँ टुङ्गो चाहिँ लाग्छ। र मैले भनेको छु यसमा चाहिँ हाम्रा चाहिँ देशको चाहिँ प्रतिष्ठाको विषय हो हाम्रो राजदूत भनेको, त्यो हिसाबले चाहिँ हामीले चाहिँ पठाउनुपर्छ, त्यो किसिमबाट कुरा छ। यो अवैतनिक दूतहरू चाहिँ खास गरेर चाहिँ जुन देशमा हाम्रो चाहिँ स्रोत र साधनको हिसाबले पनि, सम्बन्धको हिसाबले पनि अब चाहिँ 100, 150, 200 देशमै राजदूतावास हुने कुरो भएन, आवश्यकता पनि हुँदैन। तर चाहिँ कतिपय कान्ति देशहरूमा पनि गर्न सकिन्छ।
नेपालले 29 देशमा आवासीय दूतावास स्थापना गरेको छ। गत 7 वैशाखमा केपी ओली नेतृत्वको सरकारले 21 देशमा राजदूत नियुक्तिका लागि सिफारिस गरेको थियो। ओली सरकारले नियुक्तिका लागि सिफारिस गरेका मध्ये 14 देशका राजदूतको सिफारिस वर्तमान प्रचण्ड नेतृत्वको सरकारले गत साउन 29 गते खारेज गरेको थियो। नेकपा माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिस्ट लिग वाइसिएलको एकता भेलामा तनाव उत्पन्न भएको छ। मातृका यादव समूहले भागबण्डामा विभेद गरेको भन्दै विरोध जनाएपछि तनाव उत्पन्न भएको हो। मातृका समूहले तनाव बढेपछि भेला नै बहिष्कार गरेको छ। मातृका समूहको बहिष्कारपछि भेला तिनकुने स्थित ताज पार्टी प्यालेसमा चलिरहेको छ। विभिन्न 10 माओवादी घटकहरूबीच एकता भएसँगै वाइसिएल बीच पनि एकता हुन लागेको हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता राजेन्द्र महतोले संविधान संशोधन नगरिकन चुनावको मिति घोषणा गरे सरकारसँगको सम्बन्ध विच्छेद गर्ने र त्यसको विरुद्धमा आन्दोलनमा जाने चेतावनी दिनुभएको छ। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले जनताका मागहरू पूरा नगरिकन जबरजस्ती चुनाव गर्न खोजिए त्यो कदापि हुन नदिने चेतावनी दिनुभयो। महतोले परिवर्तनका एजेन्डाहरू सडकबाट आएको उल्लेख गर्दै प्रमुख दलहरू अन्तरिम संविधानबाट पनि पछि हटेको आरोप लगाउनुभयो। महतोले प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मधेसी जनताको अधिकारमा डकैती गरेको समेत आरोप लगाउनुभयो।
जबरजस्ती गर्यो भने सम्बन्ध विच्छेद हुन्छ हामी भनिसक्यौँ। कुनै पनि चुनावको घोषणा भने त्यो चुनाव मान्य हुँदैन र त्यो सरकारसँग हाम्रो सम्बन्ध रहँदैन।
अर्को प्रतिवेदनको कुरा उहाँले भन्नुभयो, यो प्रधानमन्त्रीले पनि भन्नुभयो, त्यो पनि प्रश्न रूपमा लेखिहाल्नुहोस् तपाईँहरू, एकदम लटर पटर केही पनि होइन है। त्यो पुनर्संरचना आयोगको प्रतिवेदन कुनै पनि हालतमा मान्य छैन, हुँदैन, त्यो आधारमा चुनाव हुनै सक्दैन। किन? किनभने त्यो त नयाँ ढङ्गले गरिएको फेरि विभेद षड्यन्त्र हो। त्यहाँ मधेसमा 51% भन्दा बढी जनसङ्ख्या भएको मधेसले त्यो गाउँपालिका कति पाएको छ हेर्नुभयो? हेर्नु 719मा कतिवटा गाउँपालिका पायो। अरे जनताको प्रतिनिधि जनसङ्ख्याको आधारमा हुनुपर्ने त 51% जनसङ्ख्या भएको मधेसमा 51% गाउँपालिका चाहियो नि त। त्यहाँ कति पर्सेन्ट, 25-30 कति पर्सेन्ट दिइरहेछ। यो नयाँ ढङ्गको विभेद हो के? यो हुन सक्दैन, कुनै पनि हालतमा मान्य हुँदैन।
महतोले संविधान संशोधन मार्फत जनताका अधिकार स्थापित गर्ने कुरामा एमाले धेरै बेइमानी गरिरहेको धारणा राख्नुभयो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।